ल है, जेकब फाटुले चाहिँ रोमन रेन्सलाई चाहिँ एक्नोलेज गरिसक्यो अनि रोमन रेन्सको पार्टी चाहिँ अब चाहिँ सबैभन्दा चाहिँ तगडा भइसकेको छ। के के भयो त यो सेगमेन्टमा, आउनु जानु यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्स र उसोसहरू चाहिँ रिङमा चाहिँ आउँछ अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, टोरिटो एक्नोलेज मी। म यो दिनको चाहिँ धेरै पर्खाइमा थिएँ किनभने आजको दिन हो एक्नोलेजमेन्ट डे अनि एक्नोलेजमेन्ट डे जस्तो चाहिँ कुनै पनि दिन चाहिँ हुँदैन। अनि जे उसोले चाहिँ भन्न थाल्छ, ओटिसी जेकब फाटु चाहिँ खोइ, जेकब फाटुले चाहिँ काम गर्ने पहिले दिन चाहिँ ढिलो गरिसक्यो, आइजा जेकब फाटु रिङमा। अनि आइपुग्छ जेकब फाटु। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, जेकब फाटु कुरालाई चाहिँ अगाडि नबढाम, तँलाई चाहिँ थाहा नै छ के को समय हो अहिले। अनि जे उसोले पनि भन्न थाल्छ, अँ तँलाई थाहा नै होला नि के को समय हो अहिले। अनि जेकब फाटुलाई चाहिँ रिस उठ्छ अनि जेकब फाटु चाहिँ जे उसोसँग चाहिँ फेस टु फेस चाहिँ गर्न जान्छ। अनि रोमन रेन्सले भन्न थाल्छ, जेकब म यहाँनिर छु, यहाँनिर आइजा। अनि जेकब फाटुले चाहिँ भन्न थाल्छ, ट्राइबल कम्ब्याट म्याचमा मलाई थाहा थियो यदि मैले चाहिँ त्यो च्याम्पियनसिप जितेको भए चाहिँ के हुन्थ्यो भनेर मलाई त्यो थाहा थियो, यदि मैले चाहिँ त्यो म्याच चाहिँ हारेको भए चाहिँ त्यसको परिणाम चाहिँ के हुन्थ्यो भनेर त्यो पनि मलाई थाहा थियो। लास्ट नाइट क्लास इन इटालीमा म हारेको चाहिँ पुरै दुनियाँले देख्यो अनि साथसाथै मेरो बच्चाहरूले पनि देख्यो। अब मेरो बच्चाहरूले चाहिँ देख्नेवाला छ आफ्नो फादर चाहिँ हारलाई स्वीकार गरेर चाहिँ आफ्नो वचनको चाहिँ पक्का भएको चाहिँ देख्नेवाला छ। लास्ट नाइट म मेरो ट्राइबल चिफसँग चाहिँ हारेँ तर तँसँग चाहिँ हारेको होइन जे उसो, रोमन रेन्स म चाहिँ तँलाई चाहिँ एक्नोलेज गर्छु भनेर जेकब फाटुले चाहिँ भन्छ। अनि चाहिँ जेकब फाटुले चाहिँ एक्नोलेज गर्छ। त्यसपछि रोमन रेन्सले चाहिँ हातले उठाउँछ अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, जेकब फाटु तँ चाहिँ यो कुरा चाहिँ अहिले बुझ्दैन तर म चाहिँ तँलाई चाहिँ माया गर्छु जेकब फाटु भनेर चाहिँ रोमन रेन्सले चाहिँ भन्छ। अनि जिमी उसोले चाहिँ भन्न थाल्छ, भनेको सुनि छैन जेकब फाटु, तिमीहरू सबै लकर रुममा भएको सबैजनाले चाहिँ यो चाहिँ म्यासेज रहेको छ, यो चाहिँ वार्निङ रहेको छ, तिमीहरू सबै हो टुज अनि हामी हो वान्स भनेर जिमी उसोले चाहिँ भन्छ। त्यसपछि जेकब फाटुले पनि हावामा चाहिँ फिङ्गर चाहिँ उठाउँछ अनि यसरी चाहिँ यो सेगमेन्ट चाहिँ खतम भएको छ।